र नमस्कार दर्शकवृन्द सबैलाई। र आज दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट यो अचानक प्रेसलाई बोलाएर दुई चारवटा कुरा भन्नै पर्ने स्थिति भएकोले गर्दा तपाईँहरू समक्ष दुई चारवटा कुरा राखिरहेको छु बोनस सम्बन्धी। र सर्वप्रथम आज हामी एकदमै अति नै दुखित मर्माहित भएको समयमा हाम्रो दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको नागरिक हजिया समष्टि अन्तर्गत नागरी टी स्टेट युनिट सभापति राजेन प्रधानज्यू उहाँको आकस्मिक निधन भएकोले गर्दाखेरि हामी एकदमै दुखी छौँ। उहाँको शवयात्रामा सामेल हुनको लागि हामी यहाँबाट निस्किनुपर्छ र यसैले उहाँले दिएको ट्रेड युनियनलाई दिएको योगदानलाई हामी आत्मसात गर्दै र उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी भगवान्प्रति प्रार्थना पनि टक्राउँदछौँ। र साथसाथै दुखी भएको समयमा पनि यसरी प्रेसमिट बोलाएर प्रेसमिट गर्नुको औचित्य के थियो भने विशेष यो बोनस सम्बन्धी जुन प्रकारले विपक्षीका साथीहरूले 20% बोनसलाई लिएर जुन प्रकारले अहिले नाना थरीको कुराहरू गर्दैछन् र उहाँहरूलाई मात्रै म यो सुझाव दिनुको लागि र सिधै भन्नु पर्दाखेरि हामी डिटिपिएलको पक्षबाट पनि उहाँहरूलाई एउटा थ्रेट गर्नको निम्ति पनि आज यो प्रेसमिट गर्न लागेको हो। म एउटा दार्जिलिङ महकुमा समिति डिटिडिटिपिएलको सभापतिको हैसियतमा सम्पूर्ण विपक्षीका साथीहरूलाई यो जतासुकै जो पाए त्यसैलाई त्यो भुइँफुटा लिडरहरूलाई तपाईँहरूले यसरी भिडियो क्लिप गराएर, अडियो क्लिप गराएर, भाइरल गराएर जनतालाई विभ्रान्ति पार्ने कामहरू गर्नुहुँदैछ र जुन कुरोको हामी घोर विरोध गर्दछौँ। र आज बिहान मात्रै मेरोमा एउटा भोइस मेसेज आइपुग्यो, एसबिडब्ल्यूको धीरज भन्ने मान्छे, किन उसले पनि मलाई त्यही भनेर सम्बोधन गरेको छ। यसले गर्दाखेरि राजनीतिमा अलिकति आफ्नो बोली शैलीलाई पनि सही प्रकारले प्रस्तुत गर्ने म यहाँबाट तपाईँहरूलाई पनि अनुरोध गर्छु। र यो बोनसलाई लिएर जुन किसिमको माहौल सृष्टि गर्नु खोज्नु हुँदैछ यसको हामी एकदमै घोर विरोध गर्दछौँ। किनभने हामी प्रत्येक चियाबारीमा गएर श्रमिकहरूको मन्तव्य बुझेर जुन प्रकारले हामीले 20% बोनस दिलाउन सक्षम भयौँ, जुन प्रकारले स्टाफ सब स्टाफहरूको सिलिङको जुन चाहिँ लास्ट इयर 13,000ले गरेको थियौँ, योपालि 14,500 गरेर हामीले उहाँहरूलाई दिलाउन सक्षम बनेका थियौँ भने यो दुईवटा किस्ती दसैँको अगाडि 15% अनि दिवालीको अगाडि 5% दिने जुन चाहिँ यो विषय लिएर तपाईँहरूले एकदम जनतामाथि भ्रम फैलाउने कार्यहरू गर्नुहुँदैछ, जग्गा जग्गा गेट मिटिङको पर्मिसनहरू माग्नुहुँदैछ र यो चाहिँ एकदमै तपाईँहरूले यो काम नगरिदिनुहोस्। यदि तपाईँहरूलाई असन्तुष्टि छ, तपाईँको युनिटले थाप्नु मानेन, त्यो तपाईँहरूले थाप्नु नलाउनुहोस्, हामीलाई भन्नु केही छैन। तर हामी जहाँ पनि अहिले गेट मिटिङ गर्दैछौँ, हाम्रो बिहानदेखि बेलुकीसम्म गेट मिटिङ भइरहेको छ। अहिले पनि हाम्रो कार्यकारिणी अध्यक्ष जेबी तामाङज्यू अनि खरसाङ महकुमा अनि मिरिक महकुमा सबै आफ्नो आफ्नो युनिटमा मान्छेको यो मन्तव्य बुझ्न लागिरहेको छ। अनि सबैजना खुसी भइरहेको बेलामा तपाईँले यो पूजा अगाडि यो दुनियाँभरको कुरा गरेर यो चियाको बुट्टा नदेख्ने नेतृत्वहरूले चियाबारीको समस्या विषय लिएर नबोलेको नै राम्रो जस्तो मलाई लाग्छ। र आजसम्म मैले विपक्षका साथीहरूलाई केही भनेको थिइनँ, तर आज जुन प्रकारले यस्तो नराम्रो प्रकारको एउटा बोली शैलीमा सही प्रकारको प्रोनाउन्सिएसन नगरेर एउटा राजनीति एउटा पार्टीले अर्को विपक्षीको लिडरहरूलाई अथवा सत्ता पक्षको लिडरहरूको कुनै गरिमालाई ख्याल नगरेर यो खालको वार्तालाप गर्नु चाहिँ यो सही होइन। र जस्तोलाई त्यस्तै, यदि तपाईँहरूले त्यस्तो खालको वातावरण सृष्टि गर्नु चाहनुहुन्छ भने हामी पनि एकदम त्यो दिशामा पनि हामी जान तयार छौँ। तर हामी एउटा जिम्मेवारी पूर्ण भएको एउटा पार्टीले दायित्व दिएर राखेको जुन पद छ, यो पदको गरिमालाई कदर गर्दै हामीले जति सक्दो दार्जिलिङ पहाडमा, दार्जिलिङ टी इन्डस्ट्रीमा योपालिको कोभिड-19ले सताएको बेलामा, विश्व महामारी भएको बेलामा चियाबारी श्रमिकहरूलाई एकदमै आर्थिक सङ्कट भइरहेको समयमा हामी सम्पूर्ण डिडिपिएलयु सरसल्लाह गरेर तपाईँहरू जस्तो दुई चारजना लिडर मात्रै बसेर हामी सल्लाह गरेको होइन। हामीले यो हाम्रो पार्टीको गोजमुमो पार्टी विनय तामाङ अध्यक्षज्यू, साथै महासचिव जिटिए चेयरम्यान अनित थापाज्यूलाई पनि हामी सरसल्लाह गरेर उहाँको परामर्श लिएर यो सम्पूर्ण डिटिपिएलयु सेन्ट्रल कमिटीको परामर्श लिएर हामीले यो निचोडमा लिएको हो। तपाईँहरूले व्यक्तिगत औँलाएर, व्यक्तिगत व्यक्तिलाई औँलाएर सिर्फ बालम तामाङ र डिटिपिएलयुको करुणा गुरुङले मात्र यो डिसाइड गरेको भन्ने कुराहरू तपाईँहरूले पब्लिक समक्ष लगेर यो विभ्रान्ति फैलाउने काम अनि भोलिको दिनमा यो कुरोलाई लिएर कुनै प्रकारको अप्रिय घटना घटे, कुनै प्रकारको गार्डनमा लकआउट भए अनि कुनै प्रकारको यो गेट मिटिङ गर्दाखेरि तपाईँहरूको यो नकारात्मक सोच लिएर जाँदाखेरि जुन कुनै प्रकारको अप्रिय घटना घट्यो भने त्यसको पुरा दायित्व यो जोइन्ट फोरमले लिएको हुनुपर्छ। म यो दार्जिलिङ सब डिभिजन महकुमाको अध्यक्षको हैसियतमा म तपाईँहरूलाई यो भन्न चाहन्छु। र विशेष गरी धीरज भाइले अलिकति मुख सम्हालेर बोलिदिनुपर्छ। तपाईँहरूले यो भोइस क्लिप पठाएर दुनियाँभरको क्याडरहरूलाई विभ्रान्ति फैलाउने कामहरू नगर्नुहोस्। हामी त्यस्तो कार्यहरू हामीलाई पनि गर्न आउँछ र हामी विपक्षीको सबै लिडरहरूलाई त हामी भन्दैनौँ, किनभने कतिजना धेरैजना राम्रो उच्च विचार भएको व्यक्तिहरू पनि छन् र उहाँहरूलाई हामी कदरै गर्छौँ। त जसले पनि चाहे सत्ता पक्षमा होस् चाहे विपक्ष पक्षमा होस्, जसले एकार्काको खिलाफमा व्यक्तिगत हिसाबले कसैलाई पनि दोषारोपण गर्ने हिसाबले काम गर्छ अथवा नराम्रो अपशब्दहरू प्रयोग गर्छ भने यसको हामी घोर विरोध गर्छौँ। अनि यो खालको राजनीतिक कल्चर अब पहाडबाट हटेर जानुपर्छ। यसले गर्दाखेरि आज हामी मेजोरिटी पार्टीमा छौँ, मेजोरिटी युनियनमा छौँ। प्रत्येक युनिट, प्रत्येक चिया बगानमा हाम्रो युनिट छ अनि प्रत्येक युनिटमा हामीले भन्ने गर्छौँ। अनि जुन प्रकारले इलिगल तरिकाले यिनीहरूले गेट मिटिङ गर्छ भने तपाईँहरूले यो गेट मिटिङ रोकेको हुनुपर्छ, कुनै हदसम्म गएर पनि रोकेको हुनुपर्छ। अनि भोलिको दिनमा यो गेट मिटिङ गराइले कुनै प्रकारको बगानमा तनाव सृष्टि भए यसको दायित्व धीरज तामाङ, एसके लामा अनि सुनिल राईले लिएको हुनुपर्छ। यो कुरो म आज यहाँबाट भन्दैछु, किनभने तपाईँहरूले व्यक्तिगत नाम लिएर आज यो 20% बोनसलाई लिएर जुन प्रकारको मान्छेमा विभ्रान्ति फैलाएछ, यसैले गर्दा मैले यो प्रेस मार्फत भन्न कर लागेको हो। यसले गर्दा तपाईँहरू सबैलाई दार्जिलिङ चियाबारीका जति पनि युनिटका चिया श्रमिकहरू छन्, जतिवटा टी गार्डन छन्, सम्पूर्ण श्रमिकहरूलाई म यही भन्न चाहन्छु कि अन्तमा तपाईँहरूले यो पालिको 20% हामीले सबै समय परिस्थिति सबैलाई हेरेर, किनभने लास्ट इयरको हाम्रो एउटा तितो अनुभव सबैलाई यादै छ। हामीले पूजा अगाडि, दसैँ अगाडि हामीले बोनस थाप्नु नपाउँदाखेरि हाम्रो कमान बस्तीमा बस्ने, विशेष गरी कमानमा बस्ने श्रमिकहरूको अवस्था कस्तो थियो भन्ने कुरा हामीले नजिकबाट देखेका छौँ। किनभने म पनि एउटा बिहान चिया श्रमिककै गाउँमा बस्ने एउटा चिया श्रमिकको छोरा भएकोले गर्दा म प्रत्येक बिहानी म 200-300 जना श्रमिकहरूलाई म क्रस गरेर म बजार आएको हुन्छु। त्यसले गर्दा उहाँहरूको दुःख एकदमै मैले नजदिकबाट देखेकोले गर्दा र हामी सम्पूर्ण डिटिपिएलयुका प्रतिनिधिवर्ग सबै नै टी गार्डनवासी भएकोले गर्दा हामीले यो निर्णय लिएको हो। यसले गर्दा समय र परिस्थिति हेरेर जुन प्रकारले हामीले पूजा अगाडि 15% अनि दिवाली अगाडि जुन 5% लिने जुन निर्णय लियौँ, यो सम्पूर्ण पार्टी, सम्पूर्ण ट्रेड युनियन अनि श्रमिक सङ्गठन युनिटका साथीहरूसँग सबैसँग सरसल्लाह गरेर लिएकोले गर्दाखेरि हामीलाई त्यस्तो केही नराम्रो गर्यो जस्तो लाग्दैन। यसले गर्दा तपाईँहरूले योपालिको पूजा बोनस जुन हिसाबले दिन्छ समयमा दियो भने तपाईँले राम्रोसँगले लास्ट इयरको भन्दा एकदमै राम्रोसँगले तपाईँहरूले मनाउनुहोस् भन्दै, र जुन प्रकारले यो बगानमा अपोजिसनहरू नाना थरीको कुरा लिएर आउँदैछ, उहाँहरूको कति पनि छैन उहाँहरूको मान्छेहरू, तर यो प्रकारले नराम्रो शब्दहरू प्रयोग गर्दै यिनीहरूले गेट मिटिङ गरेकोले गर्दा यो हामीलाई अलिकति यो कुरोले बिजाएको छ। त्यसले गर्दा एउटा सत्ता पक्षको एउटा जिम्मेवारी पालन गर्दै फेरि पनि तपाईँहरूलाई अनुरोध गर्दछु, भोलिको दिनमा यो कुरो लिएर गार्डनमा कुनै प्रकारको असन्तुष्टि जाहेर गरेर कुनै प्रकारको गार्डनभित्र यो नराम्रो घटनाहरू घट्यो भने यसको पुरा दायित्व जोइन्ट फोरमले लिएको हुनुपर्छ भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।